नेपालमा जन्मियौं, नेपालमा जन्मेको छ, घर वरिपरि जडीबुटी छ, घरको पछाडि यो कति उम्रिन्छ कति उम्रिन्छ। अनि पेट दुख्यो, खाना रुचेन भनेर सुतेको छ, ठुस्स परेको छ। कहिले ए हजुर के छ हालखबर भन्यो, सन्चै छु, मर्न लागे जस्तो। नेपालभित्र हरेक जडीबुटी छ। नेपालभित्र जन्मेर पनि हताश उदास र निराश भएर बाँच्नुपर्ने अवस्था छैन। आउनुहोस्, घर वरिपरि सबैको घरमा पाइन्छ चरी अमिलो। जसलाई घर वरिपरि यो तीन पाते हुन्छ, यस्तो घर वरिपरि पाइन्छ, सबैको वरिपरि चरी अमिलो, अमिलो अमिलो हुन्छ, साना दाना हुन्छन्, पहेँलो अनि कुनै अलि ठुलो खालेको चाहिँ यो गुलाबी फुल्ने पनि गर्छ। चरी अमिलो, चरी अमिलोको औषधिको गुण हामी यहाँहरूलाई बताउँदैछौँ। यहाँहरूले प्रयोग गर्नुहोला, अरूलाई पनि सेयर गरेर सिकाउनुहोला। चरी अमिलो कसैलाई पाचन शक्ति खानै रुचेन भने चरी अमिलोको 10-12 वटा पत्ता चबाउने अनि अलिकति कालो बिरे नुनसँग खायो भने खाना मजाले रुच्न थाल्छ। यदि कसैलाई आउँको समस्या छ भने यो चरी अमिलो लगभग 5 देखि 10 ग्राम, मान्छेको उमेर अवस्था हेरेर 5 देखि 10 ग्राम यसलाई पिस्नुहोस्। पिसेर अलिकति यसमा पिप्ला भेटियो भने पिप्ला मिलाउने, नत्र पर्दैन, दही मिलाएर खानुहोस्। 15 दिनमा चाहे रगत दिशामा रगत देखिएको होस्, चाहे चिप्लो चिप्लो पदार्थ देखिएको होस्, आउँ दुइटै ठिक हुन्छ। अनि त्यति मात्र नभएर यसलाई यसको रस पहिला धुने, धोएर आँखामा हाल्यो भने यसले आँखा पाकेको ठिक गर्छ। त्यति मात्र नभएर यसले आँखाको रोशनीलाई पनि बढाउने काम गर्छ, आँखा चम्किलो यसले एकदम राम्रो बनाउँछ। त्यति मात्र नभएर यदि कसैलाई पाइल्स छ, बबासिर, त्यहाँ मस्सा आउँछ सानो सानो गिर्खा, यसको पातलाई पिसेर लेप बनाउने, लेप बनाएर अलिकति गाईको घिउमा मोलेर त्यो मस्सा बाबासिरको त्यो सानो दाना आएको ठाउँमा लगायो भने त्यो हराएर जान्छ। 15 देखि 21 दिनसम्म लगाउनु पर्छ। अनि यदि कसैले दारू खाएर आयो, टन्न दारू खाएर आयो, त्यसलाई कसरी छुटाउने? यो पिसेर खुवाइदिनुहोस्, 10 मिनटभित्रमा यसले दारूको नसालाई हटाइदिन्छ। यो चाङ्गेरी घृत, जसलाई हामी चरी अमिलो भन्छौँ, चाङ्गेरी घृत प्रयोग हुन्छ पायसको लागि, अघि भनिसके, घिउमा मिसाएर। यो चाङ्गेरी घृत भनेको आयुर्वेदको एउटा राम्रो पेटेन्ट राइट हो। र त्यति मात्र नभएर यदि कसैलाई यो दाँत मुख गनाउने छ, मुख गनाउने छ भने यसलाई च्याप्ने अथवा यसलाई यसको रसले कुला गर्यो भने मुख गनाउने यसले ठिक गर्छ। अनि कसैलाई मुखको एकदम पायरियाको समस्या छ, मुखमा पनि एउटा पाइल्स भन्ने आउँछ, यहाँ गिजामा गिजा सुन्निएको छ, त्यो गिजा सुन्निएको लागि पनि मुख कुला गर्नाले, मुखमा एकछिन राखेर फाल्नाले त्यो रोग ठिक हुन्छ। चरी अमिलो बहुगुणी छ, बहुउपयोगी छ, यसलाई प्रयोग गरौँ। यसमा भरपुर मात्रामा क्याल्सियम पाइन्छ, केरोटिन नामको तत्त्व पाइन्छ, भिटामिन सी पाइन्छ, रुगामा पनि यसले राम्रो काम गर्छ। यसलाई प्रयोग गरौँ। घर वरिपरि चाहिँ कति छ कति छ, तर हामीले खनेर फाल्छौँ, लात्ताले हान्छौँ। यो चरी अमिलो सबैलाई प्रयोग गरौँ। नेपालमा बाह्य औषधि ल्याएर खान नपरोस्, हामीले आफ्नै घरको औषधि प्रयोग गर्यो भने अरबौंको बाहिरबाट आउने औषधि यी बन्द हुन्छ, बाहिरबाट आउन, अनि हामी समृद्ध बन्नेछौँ। अनि बल्ल हामी नेपाली भनेर गर्व गर्न लायक हुनेछौँ। राष्ट्रियता जोगाउँ, आफ्नो घर वरिपरि भएको जडीबुटी प्रयोग गरौँ। जय गौमाता, जय।